श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुवा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले कर्कट राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई व्यापार व्यवसाय गर्दाखेरि कस्तो खाले व्यापार व्यवसायहरू हजुरहरूको लागि फलदायक बन्छ, कस्तो व्यापार व्यवसायहरू गर्दाखेरि हजुरहरूको लागि जीवनमा सफलता र सफलताको सिँढी चुम्न सक्नुहुन्छ भन्ने विषयहरूमा लिएर आज समग्रमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यदि तपाईँ कर्कट राशिको व्यक्ति हो भने हजुरहरूले कस्तो खाले व्यापार व्यवसाय गर्ने यसको बारेमा चर्चा गर्दैछु। यदि तपाईँ कर्कट राशिभित्र जन्मनु भएको छ, कर्कट राशिका व्यक्तिहरूलाई तपाईँले डाक्टरको क्षेत्रमा, ज्योतिषको विषयमा, नर्सिङको क्षेत्रमा विशेष गरेर रुचि बढ्छ र त्यो क्षेत्रमा सफल बन्न सक्नुहुन्छ। साथमा मुख्य दर्शन र अर्थशास्त्र, अभियान, नर्सिङ, कानुन, इन्जिनियर र ज्योतिष, गणित विषयमा हजुरहरूलाई विशेष गरेर सफलता मिल्छ र व्यवस्थापन आदि राम्रो हुन्छ र शिक्षा क्षेत्रमा पनि राम्रो शिक्षा हासिल गर्न सक्नुहुन्छ। कर्कट राशिमा जन्मेका व्यक्तिहरूलाई कुण्डलीको ग्रहको स्थिति हेरेर उनीहरूको भविष्य चाहिँ फरक हुन सक्छ। राशिफलमा बताइए अनुसार भन्दा शिक्षा क्षेत्रमा बढी सफलता प्राप्ति गर्न सक्छन् भन्ने कुराहरू मुख्य छ। कर्कट राशिमा जन्मेका व्यक्तिहरू केही मानिसको सामानको व्यापार गरे पनि तपाईँको लागि राम्रो हुन्छ। आजीविका जीवन पूर्ण रूपमा सफल बनाउनका लागि यस मानिसले बढी परिश्रम र विश्वास गर्नमा मन पराउँछन्। त्यसकारणले कलात्मक क्षेत्र, सङ्गीत क्षेत्रमा पनि विशेष महत्त्वपूर्ण हुन्छ। यस्ता व्यक्तिहरूले उद्योग धन्दाहरू, आफ्नै बिजनेस व्यापारहरूमा अत्याधिक सफलता प्राप्ति गर्ने गर्दछन् र यिनीहरूलाई सबभन्दा राम्रो भनेको व्यापार व्यवसायका क्षेत्रमा कर्कट राशिका व्यक्तिले वृष, मीन र वृश्चिक कन्या राशिका मानिसहरूसँगको सम्बन्धमा निकै राम्रो हुन्छ। यस्ता व्यक्तिहरू सबभन्दा राम्रो व्यापार व्यवसाय गर्दाखेरि यिनीहरूले वृष, मीन, वृश्चिक र कन्या राशिसँग मिलेर व्यापार व्यवसाय गर्नुभयो भने फलदायक बन्छ। साथमा चाहिँ मेष, तुला, मकर राशिसँगको सम्बन्ध पनि त्यति राम्रो चाहिँ हुँदैन र यस कर्कट राशिका व्यक्तिहरूले सिंह, धनु, कुम्भ राशिसँगको मानिससँग निराशपनहरू, बाधाहरू हुन्छन्। त्यसकारणले गर्दा कर्कट राशिका व्यक्तिले वृश्चिक, मीन राशिसँग सकेसम्म एकअर्कालाई सम्मान गरेर उनीहरू अगाडि बढ्ने सम्भावना हुन्छ। वृष राशि र कन्या राशि, मकर राशिका व्यक्तिसँगको सम्बन्ध राम्रो सम्बन्ध बन्छ र मिथुन, तुला, कुम्भ राशिसँगका मानिसहरूसँग उपयुक्त हुन्छ। कर्कट राशिका मानिसहरूसँगको मेष, वृष, तुला, वृश्चिक राशि, मकर राशिसँग वा मीन राशिका मानिसहरूसँग शत्रुता बन्न पुग्छन्। त्यसकारणले गर्दाखेरि अलिकति जोगिनुपर्छ, विचार गर्नुपर्छ। यदि तपाईँले कुनै काम कर्महरू गर्दै हुनुहुन्छ भने वृश्चिक राशिकासँग सम्बन्धितमा नराम्रो हुने त होइन, राम्रै हुन्छ। जलतत्वसँगको सम्बन्ध राम्रो हो। फेरि पनि बिचबिचमा वृश्चिक राशि अलिकति मङ्गलको प्रभाव बढी भएको कारणले अलिकति उग्र स्वभाव बढी हुन्छ। अब कर्कट राशि एक गहटो प्रविधिको राशि हो। यसमा कर्कट राशिमा जलतत्व राशि हो, चन्द्रमा यसका मुख्य ग्रह हुन्। त्यसकारणले गर्दाखेरि यसलाई अलिकति चञ्चल मन भएको मानिन्छ र कर्कट राशिमा जन्मेका मानिसहरूले कहिल्यै पनि पैसाको कमी चाहिँ हुँदैन। वृश्चिक राशिसँगको सम्बन्धमा केही कुरामा मेल खान्छ, मीन राशिसँगको सम्बन्ध राम्रो हुन्छ र यस्ता व्यक्तिहरू, मानिसहरू जो व्यापार व्यवसाय गर्दाखेरि सुन्दरप्रति झुकाव हुन्छन्, यिनीहरूको व्यक्तिगत जीवन आकर्षण हुन्छ। यस्ता मानिसहरू बुद्धि विवता उच्च हुने गर्छ र यिनीहरूले विशेष योग्य पनि हुन्छन्। यी मानिसहरू धेरै राम्रा चित्रकार, शिल्पकारहरू पनि हुन्छन्। यस्ता मानिसहरू चाहेमा विभिन्न क्षेत्रमा करियर बनाउन सक्छन्। कर्कट राशिका मानिसहरू जलमार्गबाट यात्रा गर्नमा धेरै राम्रो दुवानी फलहरूको प्राप्ति गर्छन् भने यिनीहरू धेरै मिलनसार हुन्छन्। कर्कट राशिका मानिसहरू सधैँ साथीहरू बनाउनमा तयार हुन्छन्। यस्ता मानिसहरूको स्वभाव मिलन निकै राम्रो हुने गर्दछ। यस्ता मानिसहरू साथी उत्कृष्ट बनाउने गर्छन्। यस्ता मानिसहरू सधैँ सम्मान अरूलाई पनि गर्छन्। सामाजिक क्षेत्रमा व्यक्तिगत जीवनमा राम्रो प्रतिफल प्राप्ति हुन्छ। कर्कट राशिका मानिसहरू व्यापार गर्न जन्मेका हुन् भन्ने जानिन्छ। सामाजिक क्षेत्रमा यिनीहरूलाई भविष्यमा अत्याधिक लाभ बनाउँछ। यिनीहरूले ठुला ठुला कल कारखानाहरू, उद्योग धन्दा आफ्नै काम गर्ने स्वभावको हुन्छन्। यिनीहरू कुरा गर्ने हो भने कलात्मक क्षेत्रहरू, मिलनसार, व्यक्तिगत जीवन मूल निवासीहरूका लागि राम्रो मानिन्छ। कार्यस्थलमा आफ्ना सहकर्मी बिचमा राम्रो घुलमिल हुन्छ। एकातिर यिनीहरूको काम गर्ने तरिका प्रशंसा योग्य हुन्छ भने पैसा बचत गर्न सक्ने सफल व्यक्तिको रूपमा यिनको पहिचान हुन्छ। यिनीहरू अलिकति छुचो स्वभावका पनि हुन्छन्, जसका कारणले सहकर्मी बीच, साथी बिचमा थोरै मनमुटाव र केही खिल्ली उडाउने खाले हुने गर्छन्। वास्तवमा यिनीहरू धेरै खर्च गर्ने खाले पनि हुन्छन् है कसैलाई। र अर्को कुरा चाहिँ आफ्नो कामको पैसा बर्बाद गर्दछन् यिनीहरू।
र कर्कट राशिका व्यक्तिहरू कुनै पनि कामहरू सर्टकटमा अपनाएर गर्नु हुँदैन र यदि तपाईले सफलता व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने हजुरहरूले एक्लै एकान्तमा काम गर्ने, यिनीहरूको राम्रो प्रदर्शन गर्न सक्ने शक्ति र कामको निगरानी गर्नु बिल्कुल आवश्यकता हुँदैन। र मूल निवासीहरू जलीय उत्पादन, चिसो, चामल, चाँदी र यसै गरी तपाईको शिक्षण, कपडा, महिलासँग सम्बन्धित लुगा, सौन्दर्य वस्तुहरू उत्पादन, रङ उपकरण, मर्मत, वाणिज्य, कला र भूवर्गसँग सम्बन्धित, तपाईको लागि कम्प्युटर विषयहरूसँग सम्बन्धित निकै राम्रो हुन्छ। र यसै समग्रमा कर्कट राशिका व्यक्तिहरूले करियरको लागि बुझे भने उत्तम कुराहरू दुई प्रकारले राम्रो करियर बनाउन सक्छन्, एक व्यापारले, एक करियरले। यिनीहरू एउटा राम्रो नेता, पत्रकार, यिनीहरूसँग जागिर गर्ने, व्यवसाय गर्ने, व्यक्तिगत जीवनमा उपयुक्त हुन्छ। यस्ता मानिसहरू विभिन्न क्षेत्रमा सफल हुन्छन् र विज्ञानको क्षेत्रमा पनि सफल हुन्छन्, राम्रो प्रदर्शन गर्न सक्छन्। यी व्यक्तिहरू उपयुक्त मानिन्छ। यिनीहरूले हरेक मान्छेलाई प्रभावमा पार्न सक्छन्। आफ्नो बुद्धि कलाद्वारा विभिन्न क्षेत्रहरूमा उत्कृष्ट सम्पूर्ण संसारमा सुफलको प्राप्ति गर्छन्। घर, घडेरी, जग्गा, जमिन, धेरैजसो मानिसहरूको करियर राम्रो हुन्छ। यद्यपि यिनीहरूले बीचमा परिवर्तन गर्ने र 35 वर्षको उमेरपछि यिनीहरूको जीवनमा भौतिक सुख, समृद्धि, घर, घडेरी, जग्गा, जमिन, पैसालाई ध्यान राखेर कर्कट राशि अचानक ठुलो लाभहरू लिन्छन् भने यिनीहरू ठुलो सफलता प्राप्ति गर्छन्। भगवान शिवलाई, नारायणलाई पूजा गरेर दैनिक रूपमा यिनीहरू अझै अगाडि बढ्छन् भने कर्कट राशिका व्यक्तिहरूले ठुलो ठुलो सफलताहरू प्राप्ति गर्छन्, किनकि यिनीहरूको जीवन अत्याधिक उत्तम र शुभ फलको प्राप्ति भएर सुख भोग गर्न सक्ने शक्तिहरू पनि यिनका जीवनमा प्राप्ति हुने गर्दछ। यदि तपाईँ कर्कट राशिको हो भने कर्कट राशिका व्यक्तिलाई जीवनमा अनेक प्रकारको सुख, समृद्धि, सफलता र भाग्यमा व्यापार गर्ने अवसरहरू प्राप्ति हुन्छन्, जसका कारणले यिनीहरूले आफ्नो व्यापार व्यवसायमा ठुलो ठुलो सफलता हासिल गरेर सुख भोग गरेर अरूलाई प्रभावित पारेर अगाडि बढ्न सक्ने महान क्षमता भएका कारणले यस्ता मानिसहरू करियरलाई लिएर अगाडि बढ्न सक्ने क्षमताको धेरै योगहरू देखिन्छ यस्ता राशिमा, जसका कारणले गर्दा कर्कट राशिका व्यक्तिहरू सन्देशशील मात्र नभई यिनीहरू विशेष योग्य गरी कामको जाँच गरी दयालु र कोमल स्वभावबाट यिनीहरू अगाडि बढ्न सक्ने भएका कारणले यिनीहरू रातभर जागा रहन सक्ने, जाग्न सक्ने, काम गर्न सक्ने यस राशिका व्यक्तिहरूलाई आत्मविश्वास, ऊर्जा, बल, पराक्रम, तर यिनको मन अलिकति बढी चञ्चल हुन्छ। यसमा चन्द्रमाको प्रभाव बढी भएका कारणले त्यसले मनलाई बलियो बनाउनुपर्छ। आर्थिक रूपमा यिनीहरू कुशलता, शान्तिपूर्ण रहन्छन्, यिनीहरूको जीवन सफल पनि बन्छ। जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ व्यापार व्यवसायको क्षेत्रमा व्यापार गर्यो भने यिनीहरूले व्यापारको क्षेत्रमा आजीविका जीवन, उद्योग धन्दा, व्यापार व्यवसाय सफलता पाउने र बढी पराश्रम र परिश्रम गर्नुपर्ने हुन्छ र विश्वास, कलात्मक कामहरूमा रुचि राखेर तत्तातो पेय पदार्थहरू, होटल, बेकरी अनि सजावट सामग्रीहरू, पानी व्यापार व्यवसाय, फोटोग्राफ, चित्रग्राफ, धुपका काठहरू अनि गरगहनाहरू र यसै गरी दार्शनिक र विभिन्न रसायन शास्त्रहरू, पण्डित र यसै गरी खुद्रा विक्रेता, ज्योतिष विषय, गणित विषय, कपडा पसल, स्टेसनरी आदि काम गरेर नाफा कमाउन सक्ने र विलासिताको जीवन जिउन सक्ने, भविष्यको लागि राम्रो राम्रो धन सम्पत्ति आर्जन गर्न सक्ने र धेरै उन्नति प्रगति गर्न सक्ने, अप्रत्याशित सफलता, घर, गाडी, जग्गा, जमिन जोड्न सक्ने योगहरू कर्कट राशिमा हुन्छन्। कर्कट राशिलाई आफ्नो काम आफै गर्नुभयो भने राम्रो हुन्छ, लाभ प्राप्ति हुन्छ, दुखी हुनु पर्दैन। यसकारणले कर्कट राशिका व्यक्तिले ब्याङ्किङ, लेखन, मिडिया, रिपोर्ट, भाषा, विदेशी भाषासँग सम्बन्धित पनि धेरै राम्रो हुन्छ। कर्कट राशिका व्यक्तिलाई यिनीहरूले अरूबाट धेरै लाभ उठाउन सक्ने भएका कारणले आफ्नो लक्ष्य, आफ्नो मेहनतको अनुसार प्राप्ति गर्न सक्छन्। कर्कट राशिका व्यक्तिहरूलाई जलीय वस्तु, सक्खर, चामल अनि बेकरी, वस्त्र अनि स्त्री कपडाहरू, रेशमी कपडाहरू लगायत अनेक प्रकारको कारोबारहरूबाट फाइदै फाइदा हुने गर्छ। ब्याङ्किङबाट पनि फाइदा हुने गर्छ। यो थियो कर्कट राशिको लागि बिजनेस व्यापारको क्षेत्रमा कस्तो व्यापार गर्दाखेरि राम्रो हुन्छ भनेर। म अब अर्को कुराहरू फेरि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु र म आज कर्कट राशिका प्रेमीहरूको बारेमा चर्चा गर्दैछु। कर्कट राशिको प्रेम जीवन कस्तो रहन्छ यसका बारेमा समग्रमा हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। कर्कट राशिका व्यक्तिहरूलाई विपरीत व्यवहार गर्ने मानिसहरूलाई माया गर्नुहुन्छ। तपाईँ सफल, आत्मविश्वास बलियो भएको व्यक्तिप्रति बढी आकर्षित हुने गर्नुहुन्छ। त्यसकारणले गर्दा तपाईँको भित्री व्यवहारको कारण तपाईँलाई आफ्नो प्रेम व्यक्तिगत जीवन असफल भइरहेको हुन्छ। यस कारणले गर्दा तपाईँको प्रेम धेरैजसो समय एकतर्फी रहन्छ, एकोहोरो प्रेम रहने गर्दछ र साथमा चाहिँ हतारमा तपाईँ बिहे गर्ने निर्णय गर्नुहुन्छ, किनकि तपाईँ खुल्ला दिमागले समाधानीपूर्वक विचार गरेर आफ्नो जीवनसाथी छनौट गर्नुपर्छ। कर्कट, वृश्चिक र मीन राशिका लागि धेरै राम्रो मानिन्छ कर्कट राशि। र अर्को कुरा साझेदारी, व्यापार, व्यवसाय र जीवनसाथीप्रति इमान्दारिता र घरको स्थिरताका कारणले गर्दा तपाईँको वैवाहिक जीवनमा धेरै प्रकारको उतार चढावहरू आइरहेको हुन्छ। घरको काम र बच्चाको हेरचाह गर्न मन पराउनुहुन्छ। तपाईँ आफ्नो भविष्यका लागि बचत गर्ने, सेभिङ गर्ने र विश्वास गर्नुहुन्छ र पुरुष होस् या महिला होस्, कर्कट राशिका मानिसहरूलाई आफ्नो घर मनपर्छ, जहाँ गए पनि उनीहरू सुरक्षित महसुस गर्छन्। धनु राशिका लागि जस्तै सबै कुराको विशेष स्थान हुन्छ। त्यसकारणले कर्कट राशिका मानिसहरूलाई कहाँ छ भन्ने कुराहरूमा वास्ता हुँदैन र यी मानिसहरूलाई लाग्छ कि तपाईँको घर धेरै फोहोर छ तर तपाईँलाई धेरै फरक पार्दैन र जहाँ भए पनि उनीहरू आफ्नो घरमा बस्न मन पराउँछन्। कर्कट राशिका प्रेमीहरू जति पनि हुनुहुन्छ, प्रेम जीवनको बारेमा वास्तव जीवनमा कर्कट राशिका लागि मामिलामा गम्भीरता मन पराउँछन्। उनीहरूको प्रेमको सस्तो पटक्कै मन पर्दैन, नाटकीय मन पर्दैन र आशावादी, यथावादी व्यक्तिगत कर्कट राशिप्रति आकर्षित हुने गर्छन्। यस राशिका व्यक्तिहरूले कहिलेकाहीँ प्रेम सम्बन्धमा घाटा बेहोर्नुपर्ने हुन्छ। त्यसैले प्रेम सम्बन्धमा यिनीहरू धेरै समाधानी अपनाउनु पर्ने हुन्छ। कर्कट राशिलाई अत्याधिक भावुक हुनबाट जोगिनुपर्छ र यसलाई वचन दिनु, कसैलाई वचन दिनु अगाडि सबै कुराहरू राम्रोसँग विचार गर्नुपर्छ। कर्कट राशिले सोच्नुपर्छ र तुलनात्मक रूप विचार नगरिकन कार्य गरेमा असफलताको हात लाग्छ। कर्कट राशिलाई एकोहोरो प्रेमी हुने भएका कारणले घर परिवारसँग सम्बन्धित कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छन्। कर्कट राशिका व्यक्तिहरूका लागि असल साझेदारी विपरीत लिङ्गीप्रति बढी झुकाव हुने र वृश्चिक मिथुन हुन सक्छन् र यसै समग्रमा यिनीहरू कर्कट राशिका मानिस जति पनि मानिसहरू हुनुहुन्छ प्रेमको मामिलामा कुनै प्रकारको बन्धनमा स्वीकार गर्दैनन्। त्यसकारणले गर्दा यिनीहरूको पति पत्नी प्रेम जीवनको कुरा जुन छ स्तरको एउटा उच्च स्तरको जीवनसाथी चाहिन्छ। कर्कट राशिका लागि मानिसहरू स्वतन्त्र मन पराउँछन्। उनीहरूको आफ्नो श्रीमतीको अधीनमा बस्न वा उनको चाप्लुसी गर्न मन पर्दैन। कर्कट राशिका मानिसहरूले उनीहरूको कुनै पनि कुरामा हस्तक्षेप गरेमा उनीहरूलाई त्यो पटक्कै मन पर्दैन। त्यसकारणले जिद्दी घमण्डी स्वभाव अलिकति दुःख भोग्नुपर्ने हुन्छ। बेकारको कुराकानी वा बेकारको काम गर्न यिनीहरू मन पर्दैन। उनीहरूसँग आफ्नो श्रीमती दिन समय पनि सहज हुँदैन। उनीहरूको इमान्दारता सहज, जसले गर्दाखेरि पैसा बचत गर्न आफ्नो श्रीमतीको नियन्त्रणमा रहन सक्दैनन्, श्रीमान होस् या श्रीमती होस्। अनि अर्को कुरा चाहिँ यिनको घर परिवारसँगको सम्बन्धमा अलिकति प्रगति बसेर घर परिवारसँगै एक्लै बसेर यिनको प्रगति गर्न अलिकति गाह्रो हुन्छ र घर परिवारसँग बसेर विवाह प्रगति गर्न यिनलाई सजिलो हुन्छ र यिनको प्रेम जीवन वैवाहिक जीवनको महत्त्वपूर्ण कुरा हुन्छ। घर परिवार जीवनसाथी या जीवनमा पति पत्नी बिचमा कुनै प्रकारको झगडा चाहिँ सितिमिति कमै हुन्छ र यस्ता व्यक्तिहरूलाई पारिवारिक जीवनमा कुरा गर्न मनपर्छ। आमा बुबा बच्चाको ख्याल चासो राख्ने, सुरक्षा, खाना महत्त्वपूर्ण। यिनीहरूको बच्चाहरूलाई पनि धेरै गर्वको महसुस गर्छन्। त्यस कारणले गर्दा यिनीहरू सधैँ दुखी पनि खुसी पनि दुवै प्रकारको यिनलाई प्राप्ति हुन्छ र जे गर्छन् तिनीहरू हरेक काम त्याग गर्न तयार पनि हुन्छन्, जसका कारणले गर्दा यिनीहरूको जीवनमा धेरै राम्रो प्रतिफल परिणाम अत्यन्त उत्तम प्रतिफल परिणामहरू आउने गर्छ। एउटा राम्रो प्रतिफल यिनका जीवनमा देखिने गर्छ।
र यस्ता मानिसहरू जीवनमा ठुलो प्रगतिहरू पनि गर्न सक्छन्। कर्कट राशिका मानिसहरूको कुरा गर्दाखेरि यिनीहरू एउटा जीवनमा अत्याधिक प्रेम, कर्कट राशिलाई पार्टनर सुरक्षित समर्थन महसुस गराउने साथी चाहिन्छ। कर्कट राशिका मानिसहरू सन्देशशील र अरूको ख्याल राख्ने, अरूको बिचमा प्रियजन अत्यन्त महत्त्वपूर्ण हुने, यिनीहरू समर्थन पनि हुन्छन् र प्रेममा यिनीहरू खुल्ला समय निकाल्नुपर्छ, किनकि अलि लज्जालु स्वभावका पनि हुन्छन् र आत्मविश्वास बढाउन यिनीहरूलाई समय निकाल्नुपर्छ। तर कसैलाई प्रेम गर्नुहुन्छ भने गहिरो प्रेम गर्नुहुन्छ, सम्पूर्ण हृदयले उनीहरूलाई प्रियजनको रक्षा र रक्षा गर्ने र रोमान्स प्रेममा चाहिँ राम्रो महसुस गराउने खाले साथी चाहिन्छ। एक समयमा अर्कालाई रहस्यमय बनाउन सक्ने क्षमता हुन्छ र यस्ता राशिका व्यक्तिहरू क्षणिक भावनात्मक रूपमा प्रभावित हुन्छन् र तपाईलाई कहिलेकाहीँ तोड्ने माया प्रेम तोड्ने सम्भावना हुन्छ। नभएको व्यक्तिको हृदयमा पनि प्रेम जगाउन सक्ने सम्भावना हुन्छ। प्रेमिकाको हरेक परिस्थितिमा रक्षा गर्ने, जसले जब तपाईले आफ्नो प्रेमिकाको केही जीवनमा गलत भइरहेको महसुस गर्नुहुन्छ त्यसलाई सम्पूर्ण संसारलाई उनीहरूको आफ्नो सपना पूर्ण गर्नमा शक्ति प्रदान गर्ने योग मानिन्छ। त्यसका कारणले गर्दा यिनीहरू जति पनि प्रेम सम्बन्धको कुरा गर्ने भने कर्कट राशिको व्यक्तिहरू गम्भीरता मन पर्ने भएको कारणले यिनीहरू प्रेमको स्थान पटक्कै मन पर्दैन। यौनको सम्बन्धमा यिनीहरू विचार, घर, बच्चा आदिको आधारित हुन्छन्। यिनीहरूको लागि खाना र यौन सम्मान कुराहरू हुन्छ। यिनीहरूलाई विशेष गरी यौनको क्षेत्रमा रहस्यमय मनपर्छ र कर्कट राशिका मानिसहरू आकर्षित हुने मानिसहरू आदर्श र वास्तविक जीवन मिश्रण हुने गर्दछ। कहिलेकाहीँ कर्कट राशिका मानिसहरू प्रेमको मामिलामा हानि बेहोर्नुपर्ने हुन्छ र यसै गरी प्रेमको मामिलामा धेरै समाधान रहनुपर्छ। धेरै समाधान भावनात्मक रूपमा यिनीहरू जोगिनुपर्छ र यौनको प्रति आफ्नो आकर्षित प्राकृतिक र सन्तुलन बनाउनुपर्छ। साथै कसैसँग प्रतिबन्ध हुनु अगाडि सबै कुराहरू राम्ररी सोच्नुपर्छ। तुलनात्मक रूपमा विपरीत लिङ्गीप्रतिको सम्बन्धहरू कर्कट राशिका मानिसहरूलाई एकतर्फी प्रेमी हुन र कर्कट राशिका लागि यौन छुट्टै एउटा विशेष कुरा हो। र यसै गरी परिवारीसँग सम्बन्धित वृश्चिक राशिलाई मिथुन राशिका व्यक्तिहरूप्रति विपरीत लिङ्गी कर्कट राशिका असल साझेदारीहरू पनि हुन सक्छन्। मानिसहरू प्रेमको मामिलामा कुनै प्रकारको बन्धन स्वीकार नगर्ने भएका कारणले यसमा अलिकति विचार, अलिकति धारणा यिनीहरूको हुने गर्दछ भन्ने कुराहरू देखिएको छ। कई पटक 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 बाधाहरू, अवरोधहरू, समस्याहरू पनि, सङ्कटहरू पनि आइदिन सक्छन्। त्यस कारणले गर्दा अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू पनि यिनको जीवनमा देखिन सक्छ भन्ने कुराहरू रहन सक्छ। त्यसै गरी कर्कट राशिका व्यक्तिहरूलाई प्रेम जुन जीवन छ, प्रेम वैवाहिक जीवनको कुरा जुन हामीले गर्दाखेरि यिनीहरूलाई चाहिँ प्रेमको मामिलामा त गम्भीरता, यिनीहरूको प्रेम जीवन यथार्थवाद र भावुकतावश यिनीहरूको सबै कुरामा एउटा पोजिटिभ, सकारात्मक आदि कुराहरू देखिन्छन्। सबैभन्दा मिल्ने साथीहरूको बारेमा कुरा गर्दा यिनीहरूको छुट्टै प्रकारको हुन्छ। यिनीहरूको भाग्यशाली अङ्क चाहिँ 2, 11, 20, 29 र 38, 47 रहेका छन् भने 16, 25, 34, 43 र 52, 61 र 70 नम्बरको अङ्क पनि शुभ रहन्छ। 3, 6, 8, 9 यी सामान्य र 4 9 अङ्क अशुभ रहन्छ। यसै गरी यो विशेष गरेर थियो र श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुनेछु। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय गुरु, बुवा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु र म आज कर्कट राशिका युवतीहरू र महिलाहरू, नारीहरूको स्वभाव, रुचि, जीवन कस्तो हुन्छ यसको बारेमा समग्रमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका व्यक्तिहरूले सबैले भिडियोलाई सेयर गर्नुहोला। कर्कट राशिका महिला केही यस्तो कुराहरू जसले सबैलाई वरपरमा विशेष माया गरेको महसुस गराउँछन्।
सबैसँग मिलनसार हुन्छन्। कर्कट राशिका महिलाहरूले भावनात्मक रूपमा केही बडा बडा ठुला ठुला उपलब्धिहरू, समर्पण भाव जसलाई पूर्ण रूपमा समर्थन गर्ने, जुन हामी यस राशिसँग सम्बन्धित धेरै माया गर्छौँ, जसले उनीहरू पनि निरन्तर अरूलाई माया गर्ने साथ दिने हुन्छन्, कुराको निरन्तर सम्झना गराउँछन्। यिनीहरू कुनै न कुनै प्राथमिकता दिन्छन् आफ्नो कामलाई, परिवारलाई, र धेरै इस्कबाजी मोहक पनि हुन्छन् र रोमान्स र रोमान्टिक सन्देशशील पनि हुने गर्छन्। कर्कट राशिको प्रतीक गन्टो हो र यस राशिको चन्द्रमा स्वामी हो। यस राशिलाई जलतत्व राशि भनिन्छ। यस राशिको भाग्यशाली अङ्क 2 र 7 हो। यस राशिका मानिसहरू भाग्यशाली र रङ सुन्तला रङको गोरो गाउँबडको बडका हुन्छन्। सोमबार बिहिबार विशेष शुभ रहन्छ। यस राशिकालाई वृष, मीन अनि वृश्चिक र कन्या राशि अत्यन्त शुभ हुन्छन्। कर्कट राशिका लागि विशेष मेष, तुला र मकर राशिसँग मेल मिल्दैन र यसको पुनर्वसु नक्षत्र, पुष्प नक्षत्र, अलेक्सा नक्षत्र हो। र यसै गरी आज म समग्रमा कर्कट राशिका महिला अलिकति मोटा, बच्चा जस्तै देखिने, सुन्दर देखिने, यिनीहरू हिँड्नमा छिटो हिँड्ने अनि यिनीहरूलाई चाहिँ अर्को कुरामा चाहिँ निडर, साहसी कुराहरू, कठोर शब्द र स्पष्ट सिधा बोल्दछन्। जति पनि महिला नारी दिदीबहिनीहरू हुनुहुन्छ, यिनीहरू माथिल्लो शरीर पातलो र यिनीहरूको हात खुट्टा अलिकति मोटा हुन्छन्। यिनीहरूको नाक सानो लामो हुन्छ। यिनीहरू चाक्लो निधार भएका, आकर्षण मुस्कान भएका हुन्छन्। यिनीहरू आँखाहरू ठुला हुन्छन्, चम्किला हुन्छन्, हल्का निलो रङको हुन्छ। र यसै गरी यस्ता महिलाहरू कपाल पातो र अलिकति पातलो अनि गाढा पनि हुन्छ। यस्ता व्यक्तिहरू महिलाहरू जति पनि कर्कट राशिका हुनुहुन्छ सबैलाई हेरचाह गर्न मन पराउँछन् र पारिवारिक सदस्य बीचमा साँच्चै नै महत्त्वपूर्ण भूमिकाहरू निभाउँछन्। कर्कट राशिका महिलाहरू गहिरो भावना अन्तर्ज्ञानले शासन गर्छन्। यिनीहरू सम्बन्ध भावनात्मक रूपमा सुरक्षा, इमान्दारी चाहन्छन्। यस्ता महिलाहरू चन्द्रमाबाट शासित भएको कारणले गर्दाखेरि चन्द्रमा विभिन्न चरण जस्तै उनीहरूको मोड पनि एकदमै छिटो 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 परिवर्तन हुन्छ, मन चञ्चल हुन्छ। कर्कट राशिका महिलाहरू एक्लै बस्न मन पराउँछन्, भिडभाड भएको कठोर ठाउँमा जानबाट जोगिन्छन् र कर्कट राशिका महिलाहरू कोमल, मायालु, हेरचाह गर्ने, पालन पोषण गर्ने हुन्छन्। यिनीहरू अनुशासनकारी पनि हुन्छन्। यी व्यक्तिहरू आफ्नो आवश्यकताप्रति मात्र नभई अरूको आवश्यकताप्रति सन्देशशील र सहानुभूति पनि हुने गर्दछन्। प्रेममा कर्कट राशिका महिलाहरूको कुरा गर्ने भने आफ्नो पार्टनरलाई आफ्नो भावनालाई व्यक्त गरून् भन्ने आवश्यक गर्छन्, आफ्नो भावनाहरू व्यक्त गर्न असमर्थ हुन्छन्। यस्ता यी महिलाहरू प्रेम सम्बन्धमा भावुक, सन्देशशील, मायालु, हेरचाह गर्ने र उनीहरू यस्ता मानिसहरूसँग बस्न मन पराउँछन् जसले उनको भावनामा पूर्ण रूपमा बुझिदियोस्, ख्याल गरोस् भन्ने। कर्कट राशिका महिलाहरू प्रेमीहरूलाई आमा जस्तै माया गर्छन्, जसलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ र उनी आफूसँग जोडिएको सबै गहिरो सम्बन्ध बनाउन खोज्छन्। र यसै गरी कर्कट राशिका महिलाहरू सबभन्दा अगाडि पनि हुन्छन् र उनीहरूको संसार भनेको उनीहरूको परिवारसँग, साथीहरूसँग हुन्छ र यी व्यक्तिहरू आफ्ना साथीहरूभाइ माझमा सबैभन्दा सहज महसुस गर्छन्। कर्कट राशिका महिलाहरूले आफ्ना साथीहरूको आमाले जस्तै हेरचाह गर्ने। कर्कट राशिका महिलाहरू आफ्ना साथीहरू भावनात्मक रूपमा सहयोग खोज्छन् र कर्कट राशिका महिलाहरूले विचारशील, सभ्य अनि मानिसहरूसँग मात्र साथी बनाउन रुचाउँछन्। कर्कट राशिका महिलाहरूले अत्यन्त मेहनती र सङ्घर्षशील गर्ने, रोजगारका क्षेत्रमा धेरैको कदर गर्ने गर्छन्। यसले कर्कट राशिमा जन्मेका महिलाहरू गन्टो जस्तै घुमाउरो बाटो पन्छाउँछन् र आफ्नो करियरमा उनी जागिरभन्दा व्यापार बढी रुचाउँछन् भने कर्कट राशिका महिलाहरूले धेरैजसो समय पैसालाई होसियारपूर्वक सम्हाल्छन् र अत्यन्त सन्देशशील, उनीहरूको व्यक्तिगतसँग जसरी कुराकानी गर्ने हो भने पनि थाहा हुन्छ। यिनीहरू दुई विशेषता संयोगहरू उनीहरूले शिक्षण, नर्सिङ, शिक्षिका, पत्रपत्रिका क्षेत्रहरूमा राम्रो सफल पनि पाउँछन् र यी महिलाहरू कलात्मक र सङ्गीत प्रेमी, बुद्धिमान र यसै गरी अर्को कुरामा चाहिँ महिलाहरू आफ्नो पेसा, व्यापार, व्यवसाय अनि सदस्यसँग सामेल हुन मन पराउँदैनन्। कर्कट राशिका महिलाहरू सबैले दयालु हुन्छन् र यिनीहरू परिणामस्वरूप आफ्नो 6 वर्षको छोराछोरीलाई धेरै सम्मानका साथ व्यवहार गर्ने गर्छन्। र कर्कट राशिका महिलाहरू पैसा कमाउनमा व्यापार व्यवसायबाट ठुलो रकमहरू आर्जन गर्छन्, कमाउँछन्। कर्कट राशिका महिलाहरू लगनशीलता, कडा परिश्रम, धन आर्जन, धन जम्मा गर्न, जीवनका सबै सुख सुविधाको आनन्द लिन्छन्। यी महिलाहरूले नाइट क्लब, रिसोर्ट, होटलहरूमा पनि आर्थिक लाभहरू कमाउने गर्दछन् र पैसा पनि खर्च गर्ने हिसाबले यिनीहरू अन्तिमसम्म हुन्छन्। र कर्कट राशिका महिलाहरूलाई आकर्षित गर्ने तरिका भन्ने कुरामा यिनीहरूलाई प्रेमप्रति तपाईँसँग परम्परा, दृष्टिकोण हुनुपर्छ। महिलाहरूलाई परम्परा, मूल्यवान वस्तुहरू सबैभन्दा बढी जोड दिन्छ। यी महिलाहरूले आफ्नो परिवारलाई स्थान दिन्छन् र यस्ताले तपाईँलाई आफ्नो परिवारको बारेमा पनि कुरा गर्नुपर्छ र बताउनुपर्छ तपाईँको परिवारका तपाईँका लागि कतिको महत्त्वपूर्ण छ भन्ने कुराहरू। र महिलाहरू साथीहरूसँगको रूपमा कुराकानी गर्नु राम्रो मान्छन्, त्यस कारणले भावनात्मक रूपमा खुलेर कुरा गर्नुपर्छ भन्ने कुराहरू विशेष रूपमा देखाउँछ कर्कट राशिका जति पनि प्रेम प्रेमिकाहरू हुनुहुन्छ कर्कट राशिको लागि। र यसै कारणले कर्कट राशिले आफ्नो प्रेम पार्टनर सुरक्षितको महसुस गराउने व्यक्ति चाहिन्छ। त्यसमा चाहिँ तपाईँको लागि प्रियजन, आफन्तजनहरू, प्रेम वास्तविक जीवनमा यिनीहरू अत्यन्त महिलाहरू एकअर्कालाई प्रेम भावहरू, सद्भावहरू प्रकट गर्ने र परिवारको ख्याल गर्ने खाले हुन्छन्। त्यसमा चाहिँ यिनीहरू व्यक्तिगत जीवनमा अत्यन्त सुख सुविधा, राम्रो आजीविका जीवनहरू भाग्यको साथ यिनीहरूलाई प्राप्ति भएको हुन्छ र यिनीहरूको सम्बन्ध पनि राम्रो हुन्छ। यिनीहरूले आफ्नो व्यक्तिगत जीवनका जति पनि समस्या छन् त्यसलाई सुधार गर्नुपर्छ र साथमा चाहिँ यिनीहरू एउटा स्वतन्त्र भएर बाँच्न मन पराउँछन्, कसैको जीवनमा हस्तक्षेप गर्न मन पराउँदैनन्। जीवनको थोरै भए पनि लाभ र आनन्द खुसीसँग जिउने, बाँच्ने, जीवनसाथीप्रतिको पूर्ण रूपमा यिनीहरूले एकअर्कालाई केयर गर्ने आदि हुन्छन् र यिनको जीवन सुखी बन्न जान्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियो चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले विशेष गरेर जति पनि कर्कट राशिको मानिसहरू हुनुहुन्छ, कर्कट राशिको बारेमा, पुरुषहरूको बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आज मैले कर्कट राशिको बारेमा विशेष गरेर चर्चा गर्दै गर्दा कर्कट राशिका मानिसहरूको स्वभाव, रुचि, आफ्नो दिनचर्या कस्तो छ भनेर यसका बारेमा चर्चा गर्नेछु। कर्कट राशिका मानिसहरू सामान्य उचाइका हुन्छन्, गहुरो बडका हुन्छन्, यिनको हातको आकार समतल हुन्छ र यसैगरी यिनीहरू बलियो र थोरै कमजोर पनि हुन्छन्। यिनीहरू मानसिक रूपमा विभिन्न क्षेत्रलाई परिवर्तन गर्न सक्ने साहस, आँट, बल, पराक्रम र शर्तहरूमा पालना गरेर, शिष्टाचार गरेर यस्ता पुरुषहरू नर्मता देखाएर अगाडि बढ्ने र यस्ता मानिस भावुकता पनि हुन्छन्। अरूको जीवनमा धेरै ख्याल राख्छन्। यस राशिका मानिस जन्मस्थानसँग धेरै सामिल हुन्छन्। चन्द्रमाको कारणले गर्दा यिनीहरूले आफ्नो स्थान भने परिवर्तन गरिरहेको देखिन्छ। जति पनि पुरुषहरू हुनुहुन्छ कर्कट राशिको, कर्कट राशिका पुरुष अन्तर्गत जन्मेका मानिसहरू सम्मान चाहन्छन् भने कर्कट राशि अन्तर्गत मानिसको जन्म भएको छ भने यिनीहरूलाई मूर्ख बनाउन सजिलो छैन। यिनीहरू कर्कट राशिका पुरुषहरू परिस्थितिसँग आसक्त रहन्छन्। जस्तोसुकै लामो दूरीको यात्रा गर्नु परे पनि सधैँ घर फर्कने मन यिनीहरूलाई लाग्छ। देश होस् या विदेशमा होस्, कुनै पनि ठाउँमा मानिसहरूलाई पुरानो चित्र, पुस्तकहरू र आदिमा विशेष रुचि हुन्छ। कर्कट राशिका पुरुषहरू विभिन्न योजना बनाएर कामहरूको सुरुवात गर्छन् र पुरा नभएसम्म त्यसमा लागि पर्छन्। त्यसै कारणले गर्दाखेरि यदि यिनीहरूको भरपर्दो साथी छैन भने यिनीहरू भरपर्दो साथीको खोजीमा हुन्छन्। व्यक्तिगत जीवन धेरै सजिलो रहन्छ र यिनीहरूलाई धेरै कामको र महिलाहरूप्रति निर्भर रहने गर्छन्। यिनीहरू खुलेर आफ्ना विचार धारणाहरू व्यापार व्यवसायमा अगाडि बढ्ने खाले हुन्छन्। कर्कट राशिका पुरुषहरू दुई प्रकारको रुचि, सोख, इच्छाहरू प्रदान गर्छ। एक त आराम यस र एकचोटि नाटक आदि, अनि त्यसपछि चाहिँ तपाईँको लागि यिनको अलिकति जो वृश्चिक जो कर्कट राशिको पुरुषहरू हुनुहुन्छ उनीहरूको कमजोरी भनेको इच्छा अनुसार काम गर्न, पुरानो विचारलाई, विश्वासलाई त्याग सक्न सक्छन्। यस राशिका मानिसहरू विरोधभाषीका प्रतीक हुन्छन्। यिनीहरू पार्टनर साथीले उनीहरूको इच्छा अनुसार व्यवहार गर्दैनन् र यसलाई व्यवस्थापन गर्न सक्दैनन्। कर्कट राशिका पुरुषहरूको बारेमा कठोर विनम्रता धेरै कमजोर हुन्छ। चन्द्रमासँग सम्बन्धित भएको कारणले मनोबलमा परिवर्तन आइरहेको छ। यस राशिका व्यक्तिहरूलाई आफ्नो इच्छाहरू भावनाहरू बच्चा जस्तै हुन्छ, त्यस कारणले पुरा नभएसम्म यिनीहरू निराश हुन्छन्। अनि कमजोरीलाई एउटा हिन्दू परम्परा अनुसार कर्कट राशिका व्यक्तिहरू केही व्रत उपायहरू गर्नु राम्रो हुन्छ। अर्को कुरा चाहिँ तपाईँको चन्द्रमाको नाम जप गर्नु कमजोरीबाट बच्न सकिन्छ। यस्ता व्यक्तिहरूलाई तपाईँको सेतो चिजहरू दान गर्न सक्नुहुन्छ र यसै गरी ओम सोम सोमाय नमः, ओम चन्द्रमसे नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। कर्कट राशिका पुरुषहरू जति पनि हुनुहुन्छ आर्थिक पक्षको हिसाबले यिनीहरू धन धान्य सम्पत्तिहरू प्राप्त गर्न सक्छन्। 14, 26 वर्ष 30 वर्षको उमेरमा अलिकति खति क्षति हुने, अलिकति नोक्सान हुने सम्भावना धेरै हुन्छ। यिनीहरूको शिक्षा क्षेत्रमा पनि यिनीहरूलाई विभिन्न क्षेत्रमा सफलता प्राप्ति गर्छन् र प्रेम सम्बन्धमा यिनीहरू गम्भीरता हुन्छन्। घर परिवारको साथसाथमा यिनीहरूलाई बस्न रमाइलो लाग्छ। त्यसकारणले अलिकति स्वास्थ्यमा जति पनि कर्कट राशिको पुरुषहरू हुनुहुन्छ आहार विहारमा अलिकति ध्यान दिनुपर्छ। तपाईँको लागि अलिकति शरीरमा अलिकति समस्याहरू देखा पर्न सक्छन्। चन्द्रमा कमजोर हुनेलाई चिसोको समस्या, निद्राको समस्या हुनसक्छ। 42-49 वर्षको उमेरमा पिसाबसँग सम्बन्धित रोगहरू लाग्ने गर्दछन्। त्यसकारणले गर्दा गडबडी हुनसक्छ। अलिकति जोगिएर काम गर्नुपर्ने हुनसक्छ। कर्कट राशिका व्यक्तिहरू पुरुषहरू धेरै मायालु, विचारशीलका, अरूको भावना बुझ्न सक्ने, अरूलाई राम्रो गर्ने। कर्कट राशिका पुरुषहरूको बलियो रचनात्मक शक्ति, आफूलाई रचनात्मक रूपमा व्यक्त गर्न धेरै आनन्द लिन्छन्। कर्कट राशिका मानिसहरू राम्रो मनोरञ्जन, सधैँ अरूलाई हँसाइरहने मानिसहरूको रूपमा कसैलाई धोका नदिने, दुखी बनाउन नदिने, दुखी भए पनि माफी माग्ने खाले हुन्छन्। त्यसकारणले गर्दा यिनीहरू देशभक्त, परम्परागत, पारिवारिक मूल्यवान भएका लोकप्रियता व्यक्ति हुन्छन्। यी पुरुषहरू मुड धेरै छिटो परिवर्तन हुने भएको कारणले यस्ता व्यक्तिहरूले अलिकति मनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र समय समय अनुसार परिवर्तन भइरहेका हुन्छन्। प्रेममा कर्कट राशिको जो पुरुषहरू हुनुहुन्छ उनीहरू प्रेमको मामिलामा धेरै गम्भीर, वफादार र यति नभइकन सजिलै प्रेममा पर्दैनन्। अर्को कुरा, प्रेम परेपछि उनीहरू जीवनभरि प्रेमलाई कायम राख्न चाहन्छन्। यिनीहरू आफ्नो पार्टनर ख्याल गर्नुपर्छ, धेरै माया गर्छन्। उनीहरू सम्बन्धमा जोडिएका व्यक्तिहरू शारीरिक मानसिक रूपमा दुवै खुसी हुन चाहन्छन् र कर्कट राशिका पुरुषहरू आफ्नो सम्बन्ध धेरै रोमान्स, रोमान्टिक, रमाइलो गर्ने हुन्छन् र मित्रताको हिसाबले पनि कर्कट राशिका पुरुषहरू विशेष गरेर यदि सबैलाई विश्वास नगर्ने भएकाले कम साथी बनाउँछन्। अनि यी व्यक्तिहरू आफ्नो साथीको मानसिक सम्बन्ध अवस्था बुझ्छन् र उनीहरूलाई सल्लाह सुझाव दिन्छन्। कर्कट राशिको पुरुषहरू आफ्ना साथीहरू बाहिर घुम्न जानु सट्टा घरमै बसेर खेल्ने अनि विभिन्न पार्टीहरू गर्न रुचाउने र कर्कट राशिका पुरुषहरू आफ्नो विचार साथीभाइ सबैसँग बढी प्रेम गर्ने गर्दछन्। कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ पुरुषहरू, उहाँहरूको यस राशिका पुरुषले भावुक र कार्यस्थलमा अत्यन्तै दृढ शक्ति रहनु, मानसिक रूपमा स्वतन्त्र रहनु यस्ता व्यक्तिहरू अनि काम गर्न मन पराउने, उनीहरू कसैको अधीनमा नरहिकन काम गर्न मन पराउँछन् र जागिर खाने कुरामा यिनीहरूलाई जागिरको क्षेत्रमा अत्यन्त उत्तम हुन्छ, कसैको अधीनमा काम गर्दैनन् र यिनीहरू पुरुषहरू उच्च पद प्रतिष्ठामा बस्न मन पराउँछन्, अत्यन्तै समर्पित हुन्छन्। कर्कट राशिका पुरुषहरू चलाक पनि सहजक पनि हुन्छन्, आफ्नो लक्ष्य प्राप्ति गर्न छिटो छिटो अगाडि बढिरहेका हुन्छन्। यस्ता व्यक्तिहरू विशेष गरेर समाधान, नर्सिङ, घरेलु कामहरू, शिक्षण, पत्रपत्रिका, मिडिया, बागवानी यो क्षेत्रमा पनि सफलता प्राप्ति गर्छन्। सङ्गीत, कलाकार, गणित विषयहरूमा यिनीहरूलाई मनोविज्ञान क्षेत्रहरूमा राम्रो हुन्छ। कर्कट राशिका व्यक्तिहरू लगानी गर्ने कुरामा पुरुषहरू धेरै सजग हुन्छन् र अरूलाई पैसा खर्च गर्न मन पर्दैन। र अर्को कुरा, कर्कट राशिका पुरुषहरूले आर्थिक सुरक्षाको विशेष स्थान दिने गर्दछन्। त्यसकारणले पैसा खर्च गर्ने योजना बनाउँदाखेरि विचार गर्छन् र कर्कट राशिका पुरुषहरूलाई आकर्षित गर्नु भनेको यिनीहरूलाई पारिवारिक साथीहरू धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले यिनीहरूलाई उनीहरूको परिवार र साथीहरूको सम्बन्धमा स्थापित गर्नुपर्छ। यस राशिका पुरुषहरू धेरै हेरचाह र समझदार गर्ने हुने भएका कारणले सहानुभूति भावनात्मक रूपमा स्तरमा उनीहरूसँग जोड्नुपर्छ र यस्ता पुरुषहरूलाई सहयोग चाहिँ चाहिन्छ र मद्दत गर्नाले यिनीहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने कुराहरू विशेष देखाउँछ।
यस राशिले। र यसै गरी सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। राधे राधे, जय शम्भु, जय महादेव, सबैको जय होस्, उन्नति प्रगति होस् भनेर भगवानसँग म प्रार्थना गर्दै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।